सम्पूर्ण नेपाल आर्मीको तयारी गर्दै बसिरहेका प्राविधिकतर्फ अथवा अप्राविधिकतर्फ तपाई असै इन्सपेक्टरको है अथवा प्राविधिकतर्फ तपाई तयारी गर्दै हुनुहुन्छ नेपाल प्रहरीको लागि, उहाँहरूलाई एकदम महत्त्वपूर्ण प्रश्नहरू ल्याएर आएको छु। यो प्रश्नमा ध्यान दिएर भिडियो अन्तिमसम्म हेर्नुला। जीके, आइक्यू र सामान्य ज्ञान अथवा प्रहरी सेवा सम्बन्धी सबै क्वेसनहरू ल्याएर आएको छौँ है। कतिवटा क्वेसन मिलाउनुहुन्छ है, भिडियो अन्तिमसम्म हेर्नुला। धेरैले भन्नुभएको थियो प्राविधिकको, प्रहरी जवानको प्राविधिकतर्फको नेपाल प्रहरीको क्वेसनहरू ल्याउनु भन्नुभएको थियो, असै इन्सपेक्टरको पनि भन्नुभएको थियो, उहाँहरूलाई ल्याएको छु है। के छ भन्दाखेरि विषय चाहिँ सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षण यानि कि बौद्धिक आइक्यूबाट ल्याएको छु। वस्तुगत खण्ड 40 अङ्कको यानि तपाईँले 40 प्रश्नहरू ल्याएर आएको छु है। तपाईँले के छ आइक्यू ध्यान दिएर हेर्नु र लास्टसम्म आइक्यू बुझ्न गाह्रो हुन्छ है। कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नुहोस् र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। आगामी हामी नयाँ क्वेसनहरू ल्याएर आउनेछौँ है। प्रश्न नम्बर 1 मा रहेको छ, प्रहरी कर्मचारीले जुन चाहिँ प्रहरी कर्मचारीले कति किसिमका बिदा पाउँछन् भनेको छ। एमा 6 किसिम, बीमा 7 किसिम, सीमा 8 किसिम र डीमा 9 किसिम भनेको छ। प्रहरी चाहिँ जहाँ हाम्रो चाहिँ प्रहरी कर्मचारीले चाहिँ तपाईँले 8 किसिमका बिदाहरू पाउँछन् है। दुईमा रहेको छ, नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिन्छ भनेको चाहिँ जीकेबाट छ है। नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिन्छ? एमा हुम्ला, बीमा डोल्पा, सीमा मनाङ र डीमा मुस्ताङ भनेको छ। यसको राइट एन्सर हो के हो? मुस्ताङ हो है। क्वेसन नम्बर 3 मा चिया खेतीका लागि इलाम जिल्ला प्रमुख हो भने कफी खेतीका लागि कुन जिल्ला प्रमुख हो? जुन चाहिँ चिया खेतीको लागि चाहिँ इलाम जिल्ला चाहिँ एउटा प्रमुख हो भने चाहिँ कफी खेतीका लागि कुन जिल्ला प्रमुख हो भनेको छ। एमा सङ्खुवासभा, बीमा बागलुङ, सीमा गुल्मी र डीमा पाल्पा भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँ के हुन्छ? गुल्मी is correct answer हुन्छ है। क्वेसन नम्बर 4 मा मध्य प्रदेशको राजधानी कहाँ रहेको छ? एमा जनकपुर, बीमा वीरगञ्ज, सीमा राजविराज र डीमा काठमाडौँ भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले के हुन्छ? जनकपुर चाहिँ मध्य प्रदेशको के हो? राजधानी हो भनेर बुझौँ है। क्वेसन नम्बर 5 मा राराताल कहाँ रहेको छ भनेछ। एमा कपिलवस्तु, बीमा चितवन, सीमा मुगु र डीमा कास्की भनेको छ। राराताल हाम्रो कहाँ? मुगु जिल्लामा अवस्थित छ है। क्वेसन नम्बर 6 मा सुनकोशी नदीको उद्गम स्थल कहाँ रहेको छ? एमा जुगल हिमाल, सीमा बीमा तिब्बत र सीमा रोलिङ हिमाल र डीमा गणेश हिमाल भनेको छ। यसको राइट एन्सर हो तिब्बत हो है। क्वेसन नम्बर तपाईँको 7 मा नेपालको सबैभन्दा लामो नदी कुन हो? नेपालको सबैभन्दा लामो नदी कुन हो? कर्णाली नदी, बीमा महाकाली नदी, सीमा सप्तकोशी र डीमा बागमती भनेको छ। नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी हो, जुन चाहिँ 507 के छ किलोमिटर लामो छ है। क्वेसन नम्बर 8 मा प्रतिनिधि सभा सदस्यतर्फ कति सदस्य समानुपातिकबाट मनोनित हुन्छन् भनेको छ। भर्खर अस्ति चुनाव भएको थियो, कतिवटा सदस्य समानुपातिकमा थिए भनेर थाहै होला। यसको चाहिँ तपाईँको एमा छ 165, यो त प्रत्यक्ष हो, बीमा रहेको छ 110, सीमा रहेको छ 250 र डीमा 59 भनेको छ। यसको राइट समानुपातिबाट 110 हो है। क्वेसन नम्बर तपाईँको 9 मा ध्यान दिनु होला। मध्य प्रदेशमा नपर्ने जिल्ला कुन हो? एमा धनुषा, बीमा महोत्तरी, सीमा मकवानपुर र डीमा बारा भनेको छ। मध्य प्रदेशमा नपर्ने जिल्ला भनेर हामीले केलाई बुझ्छौँ? हामी मकवानपुरलाई बुझ्छौँ है। क्वेसन नम्बर 10 मा छिनामस्ता भगवती मन्दिर कहाँ रहेको छ? एमा पर्सा, बीमा सप्तरी, सीमा सुनसरी, डीमा धनुषा भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो के हुन्छ? सप्तरी हो है। क्वेसन नम्बर 11 मा विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा कुन जिल्लामा पर्छ? एमा सोलुखुम्बु, बीमा ओखलढुङ्गा, सीमा मनाङ र डीमा मुस्ताङ भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँ के हुन्छ? सोलुखुम्बुमा पर्छ है। क्वेसन नम्बर 12 मा महिला प्रहरी कर्मचारीले नपाउने बिदा कुन हो? महिला कर्मचारीले चाहिँ नपाउने बिदा कुन हो भनेर ध्यान दिएर हेरौँ है। एमा क्रिया बिदा पाउँछ महिलाले, बीमा भइपरि आउने बिदा पनि पाउँछ, सीमा सुत्केरी स्याहार बिदा र डीमा सुत्केरी बिदा। सुत्केरी बिदा पाउँछ तर सुत्केरी स्याहार बिदा चाहिँ तपाईँले महिलाले पाउँदैन, यो चाहिँ पुरुषले पाउने बिदा हो है, सुत्केरी स्याहार बिदा है। क्वेसन नम्बर कतिमा छ हामी? 13 मा ध्यान दिएर हेर्नु 13 को नेपालको हालका प्रधानमन्त्री कुन? एमा शेरबहादुर देउवा, बीमा पुष्पकमल दाहाल, सीमा खड्ग प्रसाद ओली र डीमा तपाईँको माधव कुमार नेपाल भनेको छ। अहिले हालका चाहिँ बालेन शाह हुन् है, बालेन शाह। ल 4मा 14मा रहेको छ, नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ भनेको छ। एमा गृह मन्त्रालय, बीमा रक्षा मन्त्रालय, सीमा परराष्ट्र मन्त्रालय, डीमा अर्थ मन्त्रालय भनेको छ। यसको राइट एन्सर रहेको छ गृह मन्त्रालयको अन्तर्गत चाहिँ नेपाल प्रहरी पर्ने गर्छ। अगाडि बढौँ, ल बढौँ। भिडियोलाई लाइक कमेन्ट अनि हाम्रो च्यानललाई के गर्नु, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। क्वेसन नम्बर 15मा मध्य प्रदेशमा कतिवटा जिल्ला पर्दछन्? एमा 9, बीमा 10, सीमा 11 र डीमा तपाईँको 8 भनेको छ। मध्य प्रदेशमा 8 जिल्ला पर्छन्, तपाईँले 9वटा चाहिँ सुदूरपश्चिममा पर्छन्, 10 चाहिँ कर्णाली प्रदेशमा पर्छन् है। तपाईँले क्वेसन नम्बर 16मा जनकपुरको जानकी मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? जुन चाहिँ जनकपुरको जानकी मन्दिर छ त्यो चाहिँ कुन शैलीमा निर्माण गरिएको छ? एमा रहेछ प्यागोडा शैली, बीमा मिश्रित शैली, सीमा शिखर शैली र डीमा सुगल शैली भनेको छ। यसको राइट एन्सर हो मिश्रित शैलीमा के गरेको छ? जानकी मन्दिर चाहिँ निर्माण गरेको छ। क्वेसन नम्बर 17मा नेपाल प्रहरीको पहिलो महानिरीक्षक को हुन्? एमा डिबी लामा, सीमा बसन्त बहादुर कुमार, सीमा तोरण शमशेर जबरा र डीमा नर शमशेर जबरा भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? हाम्रो तोरण शमशेर जबरा। क्वेसन नम्बर 18मा बिन्दावासिनी मन्दिर कहाँ रहेको छ? बिन्दावासिनी मन्दिर कहाँ रहेको छ? एमा कास्की, बीमा गोर्खा, सीमा बागलुङ, सीमा बागलुङ र डीमा बारा भनेको छ। यसको राइट एन्सर रहेको छ केमा हुन्छ? कास्कीमा रहेको छ। क्वेसन नम्बर 19मा महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? जुन चाहिँ महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो भने छ सबभन्दा लामो राजमार्ग भनेर पनि चिन्छौँ महेन्द्र राजमार्गलाई है। एमा रहेको छ सुनसरी, बीमा रहेको छ पर्सा, सीमा रूपन्देही र डीमा बाँके भनेको छ। यसको राइट एन्सर रहेको छ के हुन्छ? यसको राइट एन्सर हो पर्सा छुँदैन है। क्वेसन नम्बर 20मा मध्य प्रदेशको नाम र राजधानी कुन मितिमा प्रदेश सभाबाट पास भएको भनेको छ? एमा विक्रम सम्वत 2079 फागुन 17 गते, बीमा विक्रम सम्वत 2078 माघ 3 गते, सीमा विक्रम सम्वत 2077 पुस 16 गते र डीमा विक्रम सम्वत 2076 असोज 12 गते भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ तपाईँले विक्रम सम्वत 2078 कति माघ 3 गते। क्वेसन नम्बर तपाईँको 21मा प्रहरी नायब महानिरीक्षकलाई अङ्ग्रेजीमा के भनिन्छ भनेको छ? एमा इन्सपेक्टर जनरल अफ पुलिस, बीमा additional inspector general of police, Seema deputy inspector general of police र डीमा डिप्युटी सुपरिन्टेन्डेन्ट अफ पुलिस भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? Deputy inspector general of police भनेर बुझ्छौँ है। क्वेसन नम्बर 22मा प्रहरीको काम कर्तव्य प्रहरी नियमावली 2071 को नियम कतिमा उल्लेख गरिएको छ? एमा नियम 64, बीमा नियम 65, सीमा नियम 66 र डीमा नियम 67 भनेको छ। यसको राइट एन्सर रहेको छ नियम 66मा गरेको छ। क्वेसन नम्बर 23मा प्रहरी नियमावली 2071 बमोजिम तलका मध्ये प्रहरीको काम कर्तव्य कुन हो भनेछ। एमा प्रहरी आचरण तथा अनुशासनमा रहने, बीमा कमान्डरले दिएको आदेश तदारुकर्ता साथ कार्यान्वयन गर्ने, सीमा विपदको बेला तदारुकर्ता साथ उद्धारमा संलग्न हुने र डीमा माथिका सबै काम चाहिँ नेपाल प्रहरीको काम हो, काम कर्तव्य हो है। क्वेसन नम्बर तपाईँको कतिमा छौँ? 24मा प्रहरी सहायक निरीक्षक, प्रहरी सहायक निरीक्षक भनेको असै है, असै पदमा भर्ना हुनका लागि चाहिने न्यूनतम शैक्षिक योग्यता कति हो? एमा स्नातकोत्तर पास, बीमा स्नातक पास, सीमा एससी र डीमा 12 भनेको छ। असैको लागि हाम्रो कति हो? 12 पासले भर्ना पाउनुहुन्छ है। क्वेसन नम्बर 25, प्रहरी जवान पदमा भर्ना हुनको लागि आवश्यक पर्ने न्यूनतम योग्यता मध्ये तलको कुन होइन भनेछ। एमा राजनीतिक दलको सदस्य नरहेको, बीमा नैतिक पतनदेखि फौजदारी अभियोगमा सजाय नपाएको, सीमा आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, डीमा गैर शैक्षिक संस्था सदस्य नरहेको भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? के हुन्छ? गैर सरकारी संस्थाको सदस्य नरहेको। तल क्वेसन नम्बर 26 तलका मध्ये प्रहरी जुन चाहिँ प्रहरी अतिरिक्त महानिरीक्षकको दर्जानिक चिन्ह के हो? अतिरिक्त महानिरीक्षकको दर्जानिक चिन्ह तपाईँलाई थाहा छ के हुन्छ? के हुन्छ? लाली अर्धघेरा तपाईँको के हुन्छ? तपाईँको के हुन्छ? खुकुरी क्रस, अनि तपाईँको के हो? खुकुरी क्रस तपाईँको एक तारा है, बीको खुकुरी क्रस एक तारा, तपाईँको अर्धघेरा तपाईँको के हुन्छ? अर्धघेरा तपाईँको अतिरिक्त महानिरीक्षकको धानको बाला, त्यसपछि धानको बाला, खुकुरी क्रस, खुन्डा र एक तारा हुन्छ है। के के हुँदो रहेछ? धानको बाला, धानको बाला तपाईँको खुकुरी क्रस, खुकुरी, खुन्डा र एक तारा है। क्वेसन नम्बर 27मा आइजिपीको पुरा रूप के हो भने चाहिँ आई भनेको के हुन्छ? आई भनेको इन्सपेक्टर, जी भनेको के? जनरल अफ पुलिस भनेको, आई भनेको अरू छैन, police of inspector general, deputy inspector general, additional inspector general of police भनेको छ। आइजिपीको पुरा रूप के हो? इन्सपेक्टर जनरल अफ पुलिस भनेर हामीले बुझ्छौँ है।
क्वेसन नम्बर कतिमा छ? 28 मा ध्यान दिएर हेर्नु होला। प्रहरी निरीक्षकबाट बढुवा हुँदा कुन पदमा पुग्दछन् भनेको छ। जुन चाहिँ प्रहरी निरीक्षकबाट चाहिँ बढुवा हुँदा कुन पदमा पुग्छन् भनेको छ। एमा प्रहरी नायब निरीक्षक, बीमा प्रहरी नायब उपरीक्षक, बीमा चाहिँ प्रहरी वरिष्ठ उपरीक्षक, सीमा हो प्रहरी नायब उपरीक्षक र डीमा प्रहरी उपरीक्षक भनेको छ। यसको राइट एन्सर के होला? यसको राइट एन्सर रहेको छ प्रहरी नायब उपरीक्षक है। क्वेसन नम्बर 29 मा प्रहरी वरिष्ठ नायब निरीक्षक दर्जा कुन श्रेणीमा पर्दछ? एमा राजपत्राङ्कित द्वितीय श्रेणी, बीमा राजपत्राङ्कित प्रथम श्रेणी, सीमा राजपत्र अनङ्कित द्वितीय श्रेणी र डीमा राजपत्र अनङ्कित प्रथम श्रेणी भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँ के हुन्छ? राजपत्र अनङ्कित प्रथम श्रेणी है। क्वेसन नम्बर तपाईँ के छ? 30 मा मध्य प्रदेश प्रहरी कार्यालयको प्रमुखमा कुन दर्जाको प्रहरी अधिकृत रहने व्यवस्था रहेको छ? एमा प्रहरी नायब निरीक्षक, बीमा प्रहरी नायब महानिरीक्षक, सीमा प्रहरी महानिरीक्षक र डीमा प्रहरी वरिष्ठ उपरीक्षक भनेको छ। यसको राइट एन्सर रहेको छ के हुन्छ? प्रहरी नायब महानिरीक्षक हुन्छ है। क्वेसन नम्बर अब 31 मा आइक्यूतिर गयौँ है। केतिर गयौँ हामी? आइक्यू, ध्यान दिएर हेर्नु होला है। क्वेसन नम्बर आइक्यू है, के छ हामी क्वेसन नम्बर 31 मा के छौँ? आइक्यू छ है। ल आइक्यूमा के छ भन्दाखेरि नमिल्ने पत्ता लगाउनुहोस् भनेछ। एसी, एमा छ एसी, बीमा डिएफ, सीमा एचजे र डीमा पिएम भनेको छ। एसी भनेको एबाट सी भनेको चाहिँ 1 ग्याप छ, बी छैन है, डीबाट ई छैन, 1 ग्याप छ, अब जिएचआई छैन, 1 ग्याप छ भने यो एमबाट सिधै पी भनेको यो चाहिँ मिलेन समूहमा है, सबैमा 1 1 ग्याप छ। 32 मा रामको पसलमा 750वटा ओखरहरू रहेछन्, जसमध्ये 30% ओखरहरू बिक्री भए गरेछ भने अब कतिवटा ओखर बिक्री गर्न बाँकी होला? 775 50, सरी गाइस, 750 इन्टु कति? 30% बिक्री भयो। अपन तपाईँले 100मा गर्नु पर्यो, यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो, 75 इन्टु 3 गर्नु पर्यो। कति गर्नु पर्यो? 75 इन्टु 3, 3 गऱ्यो भने 5 तिया 15, 15को 5 गर्ने 5, 5 2 5 15 1, 7 तिया 21 भनेपछि कति भयो? 215 बिक्री भयो। यहाँ टोटल कति छन्? 700 कति 50मा माइनस कति गर्नु पर्यो? 200 कति गर्नु पर्यो? 15 गर्नु पर्यो। 10बाट 5 घट्यो भने 5 भयो, यहाँ कति बच्छ? यता 7बाट 4, 4बाट 1 घट्यो भने 3, यता कति बच्यो? 7बाट 2 गर्ने 535। 535 कहाँ छन्? 535 कहाँ छ? 4बाट 1 घट्यो भने 3, 535 कहाँ छ तपाईँको? यो 10बाट यो यता एक गयो होइन, 50मा यता गयो 4, 4बाट 1 घट्यो भने 3, ल कति आउँदो रहेछ? 535। 535 हो यो, 35 गर्नु पऱ्यो भने 535 आउँदो रहेछ। क्वेसन नम्बर 33मा PARTS पार्टको STRAP भए चाहिँ टाइगरको के हुन्छ? यहाँ हेर्न सक्नुहुन्छ, योलाई चाहिँ यो भयो कोडिङ डिकोडिङबाट सोधेको छ यो, र टाइगरको के हुन्छ भने अब यहाँ हेर्नुहोस् एस छ, यहाँ एस छ कि नै, त्यसपछि टी आउँछ, लास्टबाट तपाईँको के हुन्छ? अगाडि बढ्दै गएछ। पहिला हाम्रो के हुने भयो? आर छ लास्टमा आर, त्यसपछि के हुने भयो? ई हुने भयो सेकेन्ड लास्ट, त्यसपछि जी हुने भयो, त्यसपछि के हुने भयो? आई हुने भयो, त्यसपछि टी हुने भयो। कहाँ छ? REGIT है। त्यसपछि 34मा 4, 9, 16, 25, डट डट what भनेको छ। यो चाहिँ तपाईँले के भन्छ? यो पनि आइक्यूबाट सोधेको छ। 4 भनेको के हो? 2को स्क्वायर हो। 9 भनेको कति हो? 3को स्क्वायर हो। त्यसपछि 16 भनेको कति? 4को स्क्वायर। 25 भनेको 5को स्क्वायर भनेपछि अर्को के? 6को स्क्वायर के हुन्छ? 6को स्क्वायर 6 इन्टु 6 कति भयो? 36 भयो है। 35मा नमिल्ने पत्ता लगाऊ भनेको छ। एमा शिक्षक विद्यार्थी मिल्यो, बीमा डाक्टर बिरामी मिल्यो, सीमा पसले र ग्राहक मिल्यो र डीमा कारखाना र सामान मिलेन है। कारखाना र सामान चाहिँ मिलेन, छापाखाना कारखाना र छपाई भएपछि मिल्थ्यो है। 35मा 36मा नमिल्दो कुन हो? एमा पोखरा, बीमा जनकपुर, सीमा काठमाडौँ, डीमा विराटनगर भनेको छ। यसको राइट एन्सर कुन मिल्दैन? यसको राइट एन्सर जनकपुर चाहिँ हाम्रो मिल्दैन है। क्वेसन नम्बर 37मा समूहमा नमिल्ने छुट्याउनुहोस् भनेको छ। एमा ब्रोकाउली, बीमा बन्दा, सीमा आलु र डीमा लौकी भनेको छ। समूहमा नमिल्ने कुन हो? तपाईँको आलु मिल्दैन। आलु किनकि माटो जमिन मुनि फल्छ भनेपछि लौका, बन्दा र ब्रोकाउली भनेको चाहिँ तपाईँका माटोमाथि फल्ने हो। क्वेसन नम्बर 38, सीता आफ्नो घरबाट 5 किलोमिटर पूर्व जान्छन् र त्यही साथीलाई भेटेर बायाँ मोडिन्छन् र 5 किलोमिटर हिँडेर एउटा चौतारीमा आराम गर्छिन्। उनी अहिले आफ्नो घरबाट कुन दिशामा छन् भने छ सीता आफ्नो घरबाट 5 किलोमिटर पूर्वतिर जान्छन् भने चाहिँ उत्तर पूर्वमा रहन्छन् है। क्वेसन नम्बर तपाईँको 39मा, आकाशको आगो पातलको पानी मुखबाट तान्ने नाकबाट जाने के हो भने चाहिँ यो चाहिँ खासमा एक किसिमको चाहिँ एमा योगा गरेको मिलेन, बीमा चुरोट खाएको मिल्यो, सीमा हुक्का तानेको मिल्यो र डीमा जाडोमा नुहाएको मिलेन है। के छ? आकाशको आगो भनेको के भयो? चुरोट खाएको मिल्यो, मिलेन। आकाशको आगो भनेपछि पातलको पानी भनेपछि यो चाहिँ आकाशको आगो तल तपाईँको के भयो? पातलको पानी भनेको जड पानी भयो, आकाशमा आगो भयो है। त्यसपछि आकाशको आगो पातलको पानी मुखबाट तानी भने मान्छेले ताने मुखबाट, त्यसपछि नाकबाट फाल्यो भने हुक्का तानेको हुन्छ है। त्यो चाहिँ जुन चाहिँ आकाशको आगो भने माथि चाहिँ हुक्कामा आगो हुन्छ, तल चाहिँ जमिनमा के हुन्छ? पानी हुन्छ र तानेपछि पाइपबाट तानेपछि तपाईँको नाकबाट जान्छ है। क्वेसन नम्बर 40, प्रश्नवाचक चिन्ह भएको स्थानमा उपयुक्त चिन्ह छानी लेख्नुहोस्। घ घ पुछ छ छुटेर च छ, च पुछ ज छुटेर झ छ, झ पुछ यहाँ छुटेर ड छ, ड पुछ के हुन्छ? ड पुछ ध आउँछ कि अड आउँछ कि द आउँछ कि त आउँछ भने चाहिँ यसको राइट एन्सर हो द हुन्छ है। के हुन्छ? द। ल क्वेसन नम्बर तपाईँको 1मा रहेको छ, ध्यान दिएर हेर्नु ल। नेपाल प्रहरीमा भर्ना हुन अनुरोध गर्दै पोखरा बसेकी आफ्नो साथी राधा गुरुङलाई चिठी लेख्नुहोस्, जुन चाहिँ पठाउने पाउने चिठी लेख्नुहोस् है। यो चाहिँ चिठी चाहिँ पठाउने पाउने लेख्नु पर्यो है। Thank you so much. Video अन्तिमसम्म हेरिदिनु भएकोमा भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much है।